वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। सम्पूर्ण श्रद्धालु भक्त सज्जनवृन्द नमस्कार। पुरुषोत्तम मास महात्म्यको पावन कथा अन्तर्गत आजको नवौं अध्यायको सरल नेपाली कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आउनुहोस् आजको दिनमा पनि पुराण पुरुषोत्तम भगवानलाई हृदयमा विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। पुरुषोत्तम मास माहात्म्य अथ नवमोऽध्यायः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अघिल्लो अध्यायको प्रसङ्गमा पूर्वजन्ममा द्रौपदीले आफ्ना पितालाई गुमाएर अत्यन्तै शोकाकुल भएर रुँदै कराउँदै जङ्गलको बीचमा त्यो आश्रममा बसिरहेको त्यो दर्दनाक अवस्था सम्झिएर सुतजीले फेरि भन्नुभयो। त्यसपछि आश्चर्यले युक्त भएका नारद मुनिले मेधावी ऋषिकी कन्याको अद्भुत वृत्तान्त नारायण मुनिसँग सोध्नुभयो। त्यहाँनिर के भयो होला भनेर जिज्ञासा प्रस्तुत गर्नुभयो। त्यो समयमा नारदजीले भन्नुभयो, हे मुने, त्यस तपोवनमा ती मेधावी ऋषिकी कन्याले पछि के गरिन् र कुन मुनि श्रेष्ठले उनीसँग विवाह गरेर उनको जन्म कसरी सफल भयो? तब श्री नारायणले भन्नुभयो, आफ्ना पितालाई स्मरण गर्दा गर्दै र निरन्तर शोक गर्दा गर्दै त्यो घरमा ती कन्याको धेरै समय व्यतीत भयो। बथानबाट छुट्टिएकी हरिणी झैँ अत्तालिएकी शून्य घरमा बस्ने दुःखरूपी अग्निको रापबाट निस्किएको बाफद्वारा बगिरहेका आँसु नै आँसुले भरिएका नेत्र भएकी, जलिरहेको हृदय कमल भएकी, दुःखले प्रतिक्षण तातो श्वास फेर्ने अति नै दुखी घेरिएकी सर्पिणी झैँ आफ्नै घरमा थुनिएकी, आफ्नो दुःखलाई सोच्ने र दुःखबाट मुक्त हुने कुनै पनि उपाय नदेख्ने ती कृशोदरी लाई उनको शुभ भविष्यको प्रेरणाले सान्त्वना दिनका लागि त्यस वनमा आफ्नै इच्छाले परम क्रोधी, जसलाई देख्न साथ इन्द्र पनि भयभीत हुन्थे, त्यस्ता जटाले व्याप्त साक्षात् शङ्कर भगवान समान दुर्वासा ऋषि त्यहाँनिर आउनुभयो। हे नारद, भगवान श्री कृष्णले राजा युधिष्ठिरसँग भन्नुभयो कि हे राजेन्द्र, ती दुर्वासा आए जसलाई हजुरकी माता कुन्तीले बाल्यकालमा प्रसन्न गर्नुभएको थियो। तब ती सुपूजित महर्षिले देवताहरूलाई आकर्षित गर्ने जो सशक्त विद्या रहेको थियो त्यो उनलाई कृपा गरेर दिएर, हे भूपाल, जसले सबै देवताद्वारा नमस्कार गरिने मलाई पनि रुक्मिणीका साथ रथमा गोरुको ठाउँमा जोतेका थिए, त्यस्ता ती शक्तिशाली मुनिले उनलाई आशीर्वाद दिए। दुर्वासालाई बसाएर रथ तान्दै जब हामी दुवै मार्गमा चल्न थाल्यौँ, तब चल्दा चल्दै मार्गमा ती तीव्र तिर्खाले तालु र ओठ सुकेकी त्यसरी पानी चाहने रुक्मिणीले जब मलाई सूचित गरिन्, तब काँधमा रथको जुवा राखेर हिँड्दा हिँड्दै घोडाको अग्रभाग औँलाले पृथ्वीलाई थिचेर रुक्मिणीको प्रेमको वशीभूत भई मैले भोगवती नाम गरेकी नदी उत्पन्न गरेँ। तब त्यही भोगवती माथिबाट बग्न थालिन्। त्यसपछि उनकै जलले हे महाराज रुक्मिणीको तिर्खा मैले मेटाएको थिएँ। यस प्रकार रुक्मिणीको तिर्खा मेटिएको देखेर त्यही क्षण अग्निको ज्वाला झैँ दुर्वासा क्रोधले जल्न थाले र प्रलयको अग्नि समान उठेर दुर्वासाले श्राप दिए। त्यो समयमा भने ठुलो आश्चर्य छ, हे श्रीकृष्ण, रुक्मिणी तिमीलाई सधैँ अत्यन्त प्रिय छन्, अतः स्त्रीको प्रेमले युक्त भई तिमीले मेरो अवज्ञा गरेर आफ्नो घमण्ड देखाउँदै यस प्रकारले उनलाई पानी पिलाएका छौ। यो कदापि राम्रो कर्म होइन, त्यसैले तिमी दुवैको वियोग हुनेछ। यस प्रकार उनले श्राप दिएका थिए। हे युधिष्ठिर, उनै दुर्वासा मुनि साक्षात् रुद्रको अंशबाट उत्पन्न दोस्रो कालरुद्र जस्तै महर्षि अत्रिको उग्र तपस्यारूपी कल्प वृक्षका दिव्य फल पतिव्रताहरूका शिरका रत्न अनुसूया भगवतीको गर्भबाट उत्पन्न भएका अत्यन्तै मेधायुक्त दुर्वासा नाम गरेका ऋषि थिए। अनेक तीर्थका जलले भिजेको जटाले सुशोभित शिर भएका साक्षात् तपोमूर्ति दुर्वासा ऋषिलाई आइरहेको देखेर कन्याले शोक सागरबाट निस्किएर धैर्यताका साथ मुनिका चरणमा प्रार्थना गरिन्। प्रार्थना गरेपछि जसरी वाल्मीकि ऋषिलाई जानकी आफ्नो आश्रममा ल्याएकी थिइन्, त्यसरी नै यिनले पनि दुर्वासा ऋषिलाई आफ्ना घरमा ल्याएर अर्घ्य पाद्य र विविध प्रकारका जङ्गली फलफूल तथा पुष्पहरूले स्वागतका लागि आज्ञा लिएर आदरपूर्वक पूजन गरिन्। त्यसपछि हे राजनी बाला जानकी कन्याले त्यो समयमा भनिन्, कन्याले भनिन्, हे महाभाग, हे अत्रि कुलका सूर्य, हजुरलाई मेरो कोटि कोटि प्रणाम छ। हे साधो, मेरो अभागिनीको यो सानो घरमा आज हजुरको शुभागमन कसरी भयो? हे मुने, हजुरको आगमनले आज मेरो भाग्योदय भएको छ अथवा मेरा पिताको पुण्यको प्रवाहबाट प्रेरित भएर मलाई सान्त्वना दिनका लागि नै हजुर मुनि सत्तम यहाँ आउनुभएको हो। हजुर जस्ता महात्माहरूको गोडाको धुलो जुन छ त्यो तीर्थ स्वरूप हो। त्यस धुलोको स्पर्श गर्ने म आज आफ्नो जन्मलाई सफल गर्न सकेकी छु। आज मेरो व्रत पनि सफल भएको छ। हजुर जस्ता पुण्यात्माको जुन आज मैले दर्शन प्राप्त गरेँ, अतः आज मेरो जन्मनु, मेरो पुण्य, मेरो जीवन सम्पूर्ण सफल भएको मैले अनुभव गरेँ। यसो भनेर ती कन्या दुर्वासा मुनिका सामुन्यमा चुपचाप उभिन्। तब भगवान शङ्करका अंशबाट उत्पन्न दुर्वासा मुनिले मन्द मुस्कानका साथ भन्नुभयो। दुर्वासाले भन्नुभयो, हे द्विजसुते, तिमी ज्यादै राम्री छौ। तिमीले आफ्ना पिताको कुललाई तारिदेऊ। यो मेधावी ऋषिको तपस्याको फल हो जो उनलाई तिमी जस्तै कन्या उत्पन्न भइन्। तिम्रो धर्ममा तत्परता जानेर कैलाशबाट म यहाँ आएर तिम्रो घर आएर तिमीद्वारा मेरो पूजन पनि भयो। हे बरारोहे, म चाँडै नै बदरिकाश्रममा मुनीश्वर सनातन नारायण देवको दर्शनका लागि जानेछु, जो प्राणीहरूको हितका लागि अत्यन्तै उग्र तपस्या गरिराख्नु भएको छ। त्यस्ता मुनिलाई म दर्शन गर्न जान लागिराखेको छु। तब कन्याले भनिन्, हे ऋषि, हजुरको दर्शनले नै मेरो शोकको समुद्र सुकिसक्यो। अब यसपछि मेरो भविष्य उज्जवल छ, किनकि हजुरले मलाई सान्त्वना दिनुभयो। हे मुने, मेरो त्यो प्रकट भएको ठुलो ज्वालायुक्त दुःखरूपी अग्निलाई के हजुरले जान्नुहुन्न र? हे दया सिन्धु, हे शङ्कर, त्यस दुखाग्निलाई शान्त गरिदिनुहोस्। मेरो विचारमा हर्षको कारण मलाई केही पनि देखिँदैन, सबै दुःख मात्रै रहेको छ। न मेरी माताजी हुनुहुन्छ, न त मेरा पिता नै हुनुहुन्छ, न त मेरा भाइ दाइ नै हुनुहुन्छ जसले मलाई धैर्य प्रदान गरून्। दुःखको समुद्रबाट पीडित भइरहेकी म कसरी जीवित रहन सक्दछु? म जुन जुन दिशामा म हेर्छु त्यो त्यो दिशा मलाई शून्य नै प्रतीत हुन्छ। चारै दिशाले मलाई नै निल्न आँटे झैँ वरिपरिबाट घेरे जस्तो लाग्दछ। हे तपोनिधे, मेरो दुःखको उद्धार हजुरले चाँडै गर्नुहोस्। मसँग विवाह गर्नका लागि पनि कोही तयार हुँदैन। यस समयमा मेरो विवाह भएन भने म वृषली हुनेछु। यो मलाई ठुलो भइरहेको छ। यदि उमेरमा विवाह भएन भने मैले कसरी जीवन काट्नेछु? यसै भयले न मलाई निद्रा आउँछ, न भोजनमा मेरो रुचि हुन्छ। हे ब्रह्मन, म अब चाँडै नै मर्नेवाली छु। यो मेरो यस समयको निश्चय हो, किनकि यसरी बाँच्नुभन्दा मेरा लागि मर्नु नै उपयुक्त छ भन्ने मलाई लागिरहेको छ। यसो भनेर आँसु बगाउँदै ती कन्या दुर्वासाका सामुन्यमा चुप भएर रहिन्। तब दुर्वासा कन्याको दुःख दूर गरिदिने उपाय सोच्न थाल्नुभयो। श्री नारायणले भन्नुभयो, यस प्रकार मुनि कन्याका वचन सुनेर र यसको अभिप्राय पनि बुझेर महाक्रोधी मुनिराज दुर्वासाले ती कन्याको केही हित पनि विचार गरेर पूर्ण कृपाका साथमा उनलाई हेरेर एउटा दिव्य अनि भव्य सारभूत उपाय बताउन लाग्नुभयो। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये नवमोऽध्याय हरये नमः।
हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले पुरुषोत्तम मास माहात्म्य अन्तर्गत नवौं अध्यायको कथालाई श्रवण गरेका छौँ। भोलिका दिनमा दशौं अध्यायको कथा लिएर उपस्थित हुनेछौँ। पुरुषोत्तम भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सम्पूर्णमा सदा सर्वदा रहिरहोस् भन्ने शुभ भावसहित भोलिको श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार, जय श्री राधे।